यो संसदमा त जे बोले पनि संसदको बोलेको कुनै मतलब छैन। बरु बाटोमा कोही बोल्छ भने त्यसको मतलब हुन्छ। यो संसदको हलमा बोल्नेको अहिलेसम्म केही त्यसको महत्त्व हुन्छ मलाई लाग्दैन। त्यसको बावजुद पनि यो रेकर्ड सिस्टम हो, रेकर्ड गराउनको लागि म केही कुरा राख्न चाहन्छु। विनियोजनमा यहाँ छलफल गर्नै बेकार छ। त्यसै कारणले यो हाम्रो देशको लागि संसदीय व्यवस्था अभाव भएछ, किनकि सुरुदेखि यो देश राणा र पञ्चायतमा हुर्केको एकल व्यक्ति सोचको तहत अहिले पनि बहुदल गणतन्त्र आउँदा पनि त्यही सोच हुर्किया छ। त्यसमा अलिकति पनि चिन्ता भएको छैन। कसैले भन्छ पञ्चायत र यो गणतन्त्रमा फरक छ, मलाई त्यो लाग्दैन। किनकि यहाँ जनप्रतिनिधिहरूको जुन बिजोग देख्छु त्यसमा किनकि राजा र छोटे राजाको बीचको बजेटमा छलफल गर्ने बेकार छ। राजा भनेको प्रधानमन्त्री, छोटे राजा मन्त्रीजीहरू। अब राजा छोटे राजाको बीचमा यो निर्धा सांसदहरू बस्ने सुन्ने र उल्टे मिडियाले भन्ने र यत्रो कल्ला विद्यार्थीहरू आएछ, छात्र छात्रा भन्छ कि जान्छु संसदमा सुन्छु, डिबेट होला, देश बन्ला, देशको बारेमा राम्रो होला, युवाहरूको यहाँ रोजगारी पाउला, आर्थिक उन्नति होला, विकास होला, सिस्टममा चल्ला, आसेपासेबाट राज्य चल्दैन, त्यो संस्कार डेभलप होला। तर हामी विद्यार्थीलाई के सिकाउन चाहन्छौँ? विद्यार्थी बेचारा दिनका दिन आएर दर्शक दीर्घामा बसिरहेछ, छात्र छात्रा भाइ बहिनीहरू, तर तिनीहरूले यहाँबाट केही सिक्ने होइन। यहाँबाट सिक्ने भने देश झन् बिग्रिन्छ। अहिले त भर्खर हिजो न्युज आएको थियो कि 78,000 मान्छे बाहिर गएछ एक सालको अन्दरमा। त्यसको कारक तत्व यही संसद हल हो।